पहाड तराई क्रिस्चियन वेलफेयर एसोसिएसन केन्द्रीय समितिको सभा बिजनबारी बजार स्थित एउटा होटलमा स्थानीय पुल बिजनबारी क्षेत्रका पुस्तौदेखि बसोबासो गरिआएका मुसलमान अल्पसंख्यक समुदायका अग्रज व्यक्तिहरूसँग बसियो। सभामा समुदायको पक्षबाट बिजनबारी क्षेत्रमा प्राय 150 मुसलमान परिवारहरू बसोबासो गरिरहेको, साथै राज्य सरकारद्वारा माइनोरिटी बोर्ड मार्फत कैयौं सहुलियतहरू प्रदान गरिएको सुनिए तापनि जमिनी स्तरमा भने केही नभएको जान्नमा आएको जानकारी संगठनको पक्षबाट दिएको छ। यस सभामा स्थानीय मानिसहरूको हाम्रो लागि बोलिदिने अनि हाम्रो लागि केही गरिदिने कोही नभएको, अहिलेसम्म दिने कुरा त होइन तर जानकारीसम्म पनि नपाएको बताउँदै तिनले भने, तर अब तिनीहरूले धेरै कुरा बुझेको अनि सुनेको बताउँदै उपस्थित सम्पूर्ण टिमले पूर्ण रूपले जोइन्ट फोरम एवं रेभरेन्ड रमेश गुरुङलाई साथ दिने बताएका छन्।
सबलाई जय मसीह र विशेष गरी म पास्टर असिम र आज तपाईँहरूले देखिरहनु भएको छ अहिले जुन प्रकारको यहाँ माइनोरिटी जुन पहाडे डेभलपमेन्ट माइनोरिटी विषयमा लिएर एकदमै धेरै अहिले सनसनी भइरहेछ। त्यसरी नै हामी क्रिस्चियनहरू मात्रै यो पहाडे डेभलपमेन्टबाट वञ्चित नभएको र हामी मुस्लिम अनि धेरै अरू कम्युनिटी पनि छ जसले चाहिँ यो डेभलपमेन्टबाट है के भएको छ भने उनीहरू वञ्चित भएको छ। सो त्यसै कारण आज उहाँहरूको दुःख सुख बुझ्नको लागि हामी यहाँ पुरा टिम नै बिजनबारीमा आयौँ र बिजनबारीमा आएर हामीले मुस्लिम दाजुभाइहरूसँग भेट्ने अवसर पायौँ। अनि यहाँनिर थुप्रो छ, म्याक्सिमम् 100देखि 150 घर उहाँहरू हुनुहुन्छ। सो त्यसले गर्दाखेरि 100देखि 150 घरको मुस्लिम दाजुभाइहरूसँग भेटेर यसरी आज हामीले यहाँ मिटिङ गरेका छौँ र उहाँहरू पनि आदरणीय पास्टर रेभरेन्ड पास्टर रमेश गुरुङज्यूलाई नै सहमत गर्दै है उहाँहरूले आज यहाँनिर हाम्रो अगाडि उहाँहरूले एक दुई शब्दहरू आफ्नो आफ्नो शब्दहरू यहाँनिर पोखाएको छ।
अस्सलामुअलैकुम। म मोहम्मद हसिबुल्ला बिजनबारीको एउटा वासी हो। अनि हामी बिजनबारीको मुस्लिम कम्युनिटीको मेम्बर्सहरू आज पास्टर रमेश गुरुङज्यूलाई भेट्न आएको थियौँ। अनि हाम्रो ग्रिभेन्सेसहरू हामीले राख्यौँ। अनि हाम्रो तर्फबाट, हाम्रो मुस्लिम बिजनबारी मुस्लिम कम्युनिटीको तर्फबाट हामी पास्टर रमेश गुरुङज्यूलाई नै मुस्लिम माइनोरिटी, मुस्लिम होइन, माइनोरिटीको चेयरम्यानको रूपमा हामी देख्न चाहन्छौँ। हाम्रो तर्फबाट हाम्रो फुल सपोर्ट छ हाम्रो पास्टरज्यूलाई। अनि हामी सोच्छौँ कि पास्टरज्यूले हाम्रो कम्युनिटी माइनोरिटीहरूलाई फ्युचरमा अगाडि गएर सबैलाई एकजुट लिएर चल्नुहुन्छ। पास्टरज्यूले पनि आफ्नो भिजन राख्नुभयो हो। अनि हामीले पनि पास्टरज्यूको भिजन बुझ्यौँ। यत्रो वर्षदेखि यस्तो माइनोरिटी सेल थियो या माइनोरिटी डिपार्टमेन्ट थियो भनेर पनि कतिलाई थाहा थिएन होला। आज बिजनबारीमा फर्स्ट टाइम कोही यस्तो आएर हामीसँग यसरी बात मार्दैछ। खास हो मुस्लिम माइनोरिटी मुस्लिम कम्युनिटीसँग यसरी बात भएको चाहिँ पहिलादेखि खालि पोलिटिसियन्सले मात्रै गरेको थियो। फर्स्ट टाइम एउटा क्रिस्चियन कम्युनिटीबाट यो फोरम बनिएर हामीसँग खास बात गर्नु आउनु भएको छ। हामी एकदम सन्तुष्ट छौँ, हामी एकदम खुसी छौँ यो मामलामा हो। अनि यो एउटा ब्रदरहुडको प्रतीक हो। सो हाम्रो तर्फबाट फुल सपोर्ट छ। म एज एन रिप्रेजेन्टेटिभ भएर नै बिजनबारीको मुस्लिम कम्युनिटीको म यो मेसेज सबैलाई दिँदैछु कि हाम्रो सपोर्ट सर पास्टर रमेशज्यूलाई छ चेयरम्यानको लागि, चेयरम्यानसिपको लागि।
आज हामी सबैजना आयौँ यहाँ अनि हामीले आफ्नो गुनासो राख्यौँ। सर पास्टर रमेशज्यूको पनि कुराहरू सुन्यौँ। सबै हामी सरसल्लाहमा आएको यहाँ। हाम्रो प्रब्लमहरू आफ्नो लिएर सबैको कुराहरू पुगेको छैन, नपुगेर नै आएको हामी। अनि सर, म पहिला पनि सरसँग बसेको हो मिटिङहरूमा अनि ग्यादरिङहरूमा बसेर मैले निकै मजाले बुझेर हामी सबैजनाले पनि आज बुझ्यौँ। अनि अब चाहिँ हामी स्योर छौँ कि हामी 100% पास्टर रमेशज्यूलाई हामी as a president chairperson support गर्दैछौँ है। अब आउने दिनमा अरूहरूलाई पनि हामी वेलकमै गर्छौँ। प्लिज तपाईँहरू पनि बुझ्नुहोस्। अब यति बेला चाहिएको हामीलाई के हो, हामीले एउटा प्रपर रिप्रेजेन्टेटिभ चाहिएको जसले चाहिँ कुछ गर्नु सक्छ, जसले चाहिँ नपुगेको मान्छेहरूलाई कुछ पुगाउँछ होइन, जसले हेल्पिङ ह्यान्ड एउटा लेन्ड गर्छ आफ्नो, त्यस्तो मान्छेलाई चाहिँ, त्यस्तो मान्छेको रूपमा आज मैले हाम्रो यहाँ सर रमेशज्यूलाई देखेँ। हामी सबैले पनि बुझ्यौँ आज के रहेछ भनेर यसो।
अनि हाम्रो सपोर्ट चाहिँ त्यो हो।